दर्शकवृन्द, पछिल्लो समय कण्डम प्रयोगकर्ता बढे पनि रौतहटमा एचआईभी एड्स संक्रमितको संख्या भने कमी नआएको बताइएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय रौतहटका अनुसार जिल्लामा 540 जनामा एचआईभी संक्रमण पुष्टि भएको छ। जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख राजेश सिंहका अनुसार जिल्लामा 425 जना नियमित रूपमा एन्टिरेट्रोभाइरल एआरटी औषधि सेवन गरिरहेका छन्। बाँकी 115 जना जिल्ला बाहिर बसोबास गर्ने वा नियमित उपचार सम्पर्कमा नआएको बताइएको छ। सबैभन्दा बढी जिल्लाको राजपुर नगरपालिकामा 67 जना संक्रमित भेटिएका छन्। पछिल्लो समय वैदेशिक रोजगारीबाट फर्किएका भन्दा जिल्लामै कार्यरत सवारी चालक, प्रहरी तथा मजदुरमा संक्रमण बढी देखिन थालेको प्रमुख सिंहले बताएका छन्। एचआईभी संक्रमण रोकथामको लागि सुरक्षित यौन व्यवहार तथा कण्डमको सही प्रयोग आवश्यक रहेको उनको भनाइरहेको छ। जिल्लामा गर्भनिरोधक तथा यौन रोगबाट बच्न निम्ति अस्थायी साधन कण्डमको प्रयोग गर्ने संख्या बढेको छ, तर सही प्रयोग नभएको र त्यसबारे पर्याप्त जनचेतना अभाव रहेको सिंहले बताएका छन्। डाक्टर गुप्ताले एचआईभी संक्रमित व्यक्तिले नियमित रूपमा एआरटी औषधि सेवन गरे सामान्य जीवनयापन गर्न सक्ने बताउँदै रोग लुकाएर बस्नुभन्दा स्वास्थ्य समस्या सम्पर्क गरी उपचार लिन आग्रह गरेका छन्।